सेफ ड्राइभ लङ लाइफ सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सप्ताह 2000
निकाल त भाइ, अरूभन्दा सुपर हो।
मेन कुरा चाहिँ ट्राफिक नियम पालना गरेर सम्पूर्ण दुर्घटना न्यूनीकरण गर्नु र मानवीय जीवनको जीवजनको सुरक्षा प्लस धनजनको सुरक्षाको लागि हामी आजदेखि आजको यो ट्राफिक सप्ताह सुरु भयो। हामीले हुन त यो ट्राफिक सप्ताहलाई नै हामीले विशेष फोकस गर्ने भन्दा यो चाहिँ अलिकति विशेष यसलाई चाहिँ हामीले अलिकति बढी जनचेतना फैलाउँ है भन्ने हिसाबले हामीले यो प्रोग्राम गरेको हो।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला हामी धरानको भान्चोकमा आइपुगेका छौँ र हाम्रो पछाडि देखिरहनु भएको छ जिल्ला ट्राफिक प्रहरी कार्यालय, त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू एकसाथ सडकमा उत्रिनु भएको छ। आज विशेष गरी के कारणले यहाँ भेला हुनुभएको छ भन्ने विषयमा हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा रिपोर्टिङ गरेर देखाउने क्रममा छौँ र आज विशेष गरी जिल्ला ट्राफिक कार्यालयले प्रभात फेरी कार्यक्रम गरिरहेको छ। प्रभात फेरी कार्यक्रममा चाहिँ यति बेला विभिन्न सङ्घ संस्थाहरूलाई समेटेर विभिन्न वडाका वडाध्यक्षज्यूहरूलाई समेटेर चाहिँ यति बेला कार्यक्रम गरिरहेको छ। हामी प्रत्यक्ष रिपोर्टिङमा छौँ र हामी तपाईँहरूलाई यहाँको प्रत्यक्ष रिपोर्टिङ गरेर देखाउने क्रममा छौँ। अब यो र्याली केही क्षणमा सुरु हुँदैछ। दर्शक महानुभावहरू, यो र्याली सुरु भएर माछा भौडी हुँदै सिद्धिनेवा परिषदमा पुग्नेछ र त्यहाँ विसर्जन भएर त्यहाँ कार्यक्रम समापन गर्ने उद्देश्यका साथ यति बेला यो र्याली निस्किँदैछ। दर्शक महानुभावहरू, हामी प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिरहेका छौँ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सेफ ड्राइभ लङ लाइफ सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सप्ताह 2081 प्रभात फेरी कार्यक्रम। प्रमुख अतिथि धरान उपमहानगरपालिका प्रमुख हर्कराज राईज्यू, आयोजक जिल्ला ट्राफिक कार्यालय धरान सुनसरी भनेर चाहिँ यति बेला यो ब्यानरसहित जिल्ला ट्राफिक प्रहरी कार्यालयका सम्पूर्ण टिमहरू चाहिँ यति बेला सडकमा निस्किसक्नु भएको छ यो प्रभात फेरी कार्यक्रमका लागि। र हामी देखिरहेका छौँ उहाँहरूलाई सघाउनका लागि विभिन्न सङ्घ संस्था वडाध्यक्षज्यूहरू पनि आइसक्नु भएको छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू पनि यति बेला आइसक्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला चाहिँ मेयर साहब पनि आइसक्नु भएको छ।
निकाल त भाइ, अरूभन्दा सुपर हो।
अब हामी सुरु गरौँ है। गाडी अगाडि बढाउँ। जिङ्गल पनि बजाएको हुन्छ नि, जिङ्गल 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 खोल्नु नि, जिङ्गल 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 खै जिङ्गल खोल्नु न।
ए त्यो चाहिँ छ। PC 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 PC.
त्यो त्यहाँ त सँगसँगै हिँडेको, उता झ्याप्पै गइसक्यो।
हामी यहाँबाट उता जानुहुन्छ क्या
माथि कहाँ पुगेर फर्क्ने हो?
सिंहदेवी।
किन हिँड्दैन, के भयो? माथि। ट्राफिक नियम हाम्रो सुरक्षा। 3 घन्टा आएको थियो, बस पनि बस्यो, बस बराबर गर्दा गर्दै 3 घन्टा बित्यो, थाहै नपाएको।
म कहाँ कम छु र त्यस्तो।
दर्शक महानुभाव, यति बेला यो विशाल र्याली चाहिँ धरानको भान्चोकमा आइपुगेको छ। यो भान्चोकबाट र्याली सर्दै हामी सिद्धिनेवा परिषदमा पुग्ने र अझ यसको कार्यक्रम विसर्जन गर्ने तयारीमा छौँ।
कार्यालय हार्दिक कृतज्ञता र धन्यवाद को गर्दै हामी यहाँलाई बढी से बढी एकदमै धन्यवाद दिन चाहन्छौँ। आजको यस 2081 को जुन ट्राफिक सप्ताहको जुन प्रोग्राममा सबै सम्पूर्ण हाम्रो निमन्त्रणा स्वीकार गरी आइदिनु भएकोमा धेरै धेरै स्वागत गर्दै आजको विशेष यो कार्यक्रम भनेको चाहिँ हामीले यो विशेष किन गर्यौँ त, यसको उद्देश्य के हो त भन्दाखेरि हामीले जुन ट्राफिक जुन हाम्रो एउटा मात्रै उद्देश्य हो, ट्राफिक नियम पालना गरी दुर्घटना न्यूनीकरण गर्नु हो। सबैभन्दा ट्राफिक नियम हामीले अहिलेको बढ्दो सहरीकरणसँगै अटोमोबाइल क्षेत्रमा भएको प्रगति, नागरिकहरूको जीवनशैलीमा आएको परिवर्तन कारण सवारी चाप दिनदिन बढ्दै गइरहेको छ, जसको कारण सडक अनुशासन तथा सडक दुर्घटना न्यूनीकरणलाई चुनौती थपिँदै गएको छ। यसलाई हाम्रो मेन कुरा चाहिँ ट्राफिक नियम पालना गरेर सम्पूर्ण दुर्घटना न्यूनीकरण गर्नु र मानवीय जीवनको जीवजनको सुरक्षा प्लस धनजनको सुरक्षाको लागि हामी आजदेखि आजको यो ट्राफिक सप्ताह सुरु भयो। हामीले हुन त यो ट्राफिक सप्ताहलाई नै हामीले विशेष फोकस गर्ने भन्दा यो चाहिँ अलिकति विशेष यसलाई चाहिँ हामीले अलिकति बढी जनचेतना फैलाउँ है भन्ने हिसाबले हामीले यो प्रोग्राम गरेको हो। यसमा चाहिँ हामीले हुन त वर्षौँमा हामी ट्राफिक चाहिँ कार्य गरिरहेका छौँ, तर यसलाई चाहिँ विभिन्न सबै सम्बद्ध उसमा चाहिँ हामीले पुगेर हामी यसलाई चाहिँ अलिकति बढी उत्सव जुन एउटा ट्राफिक अवेरनेसको जुन प्रोग्राम गरेका छौँ त्यसको लागि हामीले यो विशेष आयोजना गरेको हो। र यसलाई उ गर्दै विशेष हाम्रो यो यस विषयलाई गर्दै कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले कोशी प्रदेशका 14वटै जिल्लामा एकैसाथ आजकै मितिदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालय मार्फत आम नागरिकमा जनचेतना अभिवृद्धि एवं सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले आयोजना गरेको ट्राफिक सप्ताह 2000 अभियानलाई आजबाट शुभारम्भ गरिएको छ। यो कार्यक्रम हामीले यो यहाँनिर फिल्डमा यो मञ्चमा भन्दा पनि हामी प्रत्यक्ष रोडमा जुन ट्राफिक सवारी जुन सडकमा हामी गएर आजदेखि विभिन्न हाम्रो स्काउटहरू भयो, त्यसपछि होप धरान भयो, लायन्स क्लब भयो, विभिन्न सङ्घ संस्थासँग धरान नगरपालिकासँग सबैसँग सम्बद्ध भएर हामी चाहिँ अब हामी रोडमै बढी विशेष गरी हाम्रो रोडमै हामीले यो ट्राफिक नियम पालना गराउने, जस्तै हामीले बढी से बढी अब हामीले ट्राफिक नियम पालना गर्दा के के गर्ने भन्दाखेरि दुई तिनवटा कुरा हामीले यसलाई फोकस गरेको छौँ। त्यसमा चाहिँ बढी स्पिड सकेसम्म अहिलेको हाम्रो दुर्घटनाको एनालाइसिसमा चाहिँ सबैभन्दा बढी स्पिड कुदाइदिने, मापसे सेवन गरेर कुदाइदिने, लेन क्रस गर्ने, ओभरलोड क्षमताभन्दा बढी मानिस हाल्ने क्षमता जुन सिट क्षमताभन्दा बढी मानिस हाल्ने भएकोले हामीले त्यसलाई चाहिँ अब हामीले तपाईँहरूको उसमा चाहिँ प्रत्यक्ष सडकमै र चाहिँ हामीले यो सेवा यो हामी ट्राफिक नियम पालना गरौँ भन्ने जुन हाम्रो अभियान छ र दुर्घटना न्यूनीकरण गर्ने अभियान छ र एकजना कुनै व्यक्तिको हाम्रो चाहिँ कार्यले चाहिँ सबैलाई एउटा जीवनको क्षति हुनुबाट बचाउनको लागि मेन प्रमुख उद्देश्य भएकोले आजको हामी यो ट्राफिक सप्ताह 14वटा जिल्ला पूर्वाञ्चलको 14वटा जिल्लामा हाम्रो केन्द्रीय विराटनगरमा चाहिँ हाम्रो मुख्यमन्त्रीज्यू लगायत अब हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी धरानमा आयोजना गरी हामीलाई यसमा विशेष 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 धन्यवाद हाम्रो धरान नगरपालिकाको मेयर साहब, जसले हामीलाई प्रत्यक्ष धेरै सपोर्टहरू धरानको लागि धेरै सपोर्ट गर्नुभएको छ। उहाँले हामीलाई जुन ट्राफिक नियममा जुन एउटा दियाउनु भएको, हामीलाई जुन एउटा ट्राफिक व्यवस्थापनमा देखाउनु भएको, उहाँलाई हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय म लगायत मेरो टिमले उहाँलाई धेरै धेरै नमस्कार र धन्यवाद टक्राउँछु। त्यस्तै हामीलाई सङ्घीय प्रहरी कार्यालयको श्रीदेव श्रीमान प्रहरी वरिष्ठ जयराम सरले जुन हामीपट्टि ट्राफिक उहाँलाई हाम्रो अग्रज जुन हाम्रो रेस्पेक्ट सर हुनुहुन्छ, उहाँले हामीलाई ट्राफिक सम्बन्धी तिमीहरूले गरेको प्रगति विवरणदेखि लिएर हामीलाई जति पनि हामीलाई जुन एउटा तिमीहरूले यो गर भनेर जुन एउटा सल्लाह सुझावदेखि लिएर हामीलाई जुन एउटा निर्देशन छ त्यसको लागि म सरलाई पनि एकदमै जय नेपाल टक्राउन चाहन्छु। त्यस्तै हाम्रो इलाका प्रहरी कार्यालय धरानले हामीलाई जुन एउटा हामी टिम बिना एउटा केही पनि सक्दैनौँ, हामीलाई टिमले जुन हामीलाई जुन ट्राफिक नियमको लागि हामीलाई मानबहादुर सरले जुन इलाका प्रहरी कार्यालयले जुन हामीलाई दिनुभएको छ, हामी टिम वर्क बिना केही पनि सक्दैनौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। त्यस्तै वडा प्रहरी कार्यालय वडा कार्यालयले त झन् हामीलाई यो 2 नम्बरको वडा अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यूहरूले त हामीलाई चाहिँ धेरै धेरै यसमा चाहिँ हामीलाई सही साथ सपोर्ट दिनुभएको छ। त्यही भएर त अहिले आज बस पार्क हामीले धेरै व्यवस्थित गरेका छौँ। त्यस्तै हाम्रो अग्रज हाम्रो भुपु सङ्घको डिएसपी साहब दुईजना किरण सर, रुपेश के रूपम लामा सर, इन्सपेक्टर साहबहरू, सही साहबहरू सबैले हामीलाई बेला बेलामा ल भाइहरू तपाईँले यस्तो गर्नुहोस्, हामी अहिले बाहरवाला भए पनि उहाँहरूकै निर्देशनमा हाम्रो किरण सरले झन् बेला भाइ यो भएन, यहाँ वान वे चाहिँ ब्रेक भयो, तिमीले के हेरिरहेको छौ भनेर जुन एउटा हामीलाई निर्देशन छ त्यो एकदमै हामीले सरहरूको एउटा चाहिँ हामीले उहाँहरूले भनेको के अरे निर्देशनलाई चाहिँ हामीले आत्मसात गरेर हामीले त्यसलाई सुधार्दै गर्ने लानेछौँ। त्यस्तै हामीलाई जसले जति पनि हामीलाई सम्पूर्ण होप धरानदेखि लिएर विभिन्न लायन्स क्लबदेखि लिएर सम्पूर्णले दिनुभएको जुन एउटा साथ सहयोगले हामी यसरी नै अगाडि बढेका छौँ। त्यो भन्दै मलाई यहाँ आज फेरि पनि मलाई यो हाम्रो प्रभात फेरीदेखि लिएर यो जुन आजको कार्यक्रममा सम्पूर्ण विशेष विशेष हाम्रो सबैभन्दा हामीलाई प्रत्यक्ष सपोर्ट गर्ने सञ्चारकर्मी, हेर्नुहोस् हामीलाई जुन यो हामी यहाँ मात्रै भएर हुँदैन, यहाँ यतिले मात्रै हुँदैन, हामीले संसारमा सबै नेसनल र इन्टरनेसनलमा पुर्याउने हाम्रो सञ्चारकर्मी आदि र सरहरूलाई हामी म लगायत मेरो जिल्ला ट्राफिकले धेरै धेरै हृदय भ्रमणमा नमस्कार टक्राउन चाहन्छु। यहाँहरूलाई केही हामीले भन्दाखेरि केही गल्ती भएमा यसलाई चाहिँ अन्यथा नलिनु, हामी अलिक रोडमा बढी खटिनु पर्ने भएकोले रोडकोले गर्दाखेरि हामीलाई अलिकति बोल्न त नआउला।
यसमा हाम्रो सरहरूलाई पनि हाम्रो एसएस साहब, मेयर साहब लगायत हाम्रो इलाका प्रशासनको हाकिम साहब, हाम्रो डिएस साहबहरू यहीँ हुनुहुन्छ, मेरो रेस्पेक्ट मान्छे, उहाँहरूसँग पनि मैले क्षमा माग्दै बिदा हुन्छु। हस् त, जय नेपाल, धन्यवाद, नमस्कार।
नहल्यौँ है, नहल्यौँ है।
साथै उपस्थित अन्य विशिष्ट अतिथिज्यूहरूलाई पनि दीप प्रज्वलन।
थियो। अहिले त्यो नभएकोले अहिले के देखिन्छ भने एक स्थानमा जाने, जस्तै भनौँ एक कागरभिट्टा जाने या टाढा जाने गाडी, तिनवटा गाडी एकैचोटि स्ट्यान्डबाट निक्लिसकेपछि त्यही एकै ठाउँमा जाने भएकोले गर्दाखेरि पनि बढी दुर्घटना भएको अवस्था छ। त्यसो भने आलो कति 2 मिनट 3 मिनट जति हुन्छ यसलाई आलो पालो सिस्टमपट्टि नै यसलाई हामी सबै मिलेर यस त्यतापट्टि लानलाई एउटा जरुरत देखिन्छ, एउटा मेन कुरा। अर्को कुरा, गाडी दुर्घटना भइसकिसकेपछि अहिले पनि जति साना ठुला साना सवारी साधन ठुलाले ठोकेपछि अब यो सानाको नै गल्ती हुँदैन, ठुलैको गल्ती हुन्छ भन्ने छ। यसलाई यो त धेरै पनि अहिले त व्यवहारिकतामा त्यो अहिले कम हुँदै गएको छ। यसलाई निरुत्साहितै गर्नुपर्छ। जुन पक्षले दुर्घटना गर्दाखेरि गल्ती गरेको हुन्छ त्यो गल्ती गर्ने पक्षलाई कारवाही गरी क्षतिपूर्ति दिलाउने व्यवस्था गर्नुपर्छ। सडकमा अब हाट बजार र पशु चौपायाहरू छोड्ने अहिले त धेरै कम्ती भइसकेको छ। यसलाई पनि निरुत्साहितै गरेर लिएर जानुपर्ने हुन्छ। अहिले पनि केही ठाउँमा त्यस्तो छ, केही ठाउँमा कुकुरहरू छोड्दाखेरि पनि गाडीहरू ठुल्ठुलो दुर्घटना भएर चाहिँ त्यहाँ दुर्घटना भएर धनजनको क्षति भएको छ। कुकुर छोड्दा कुकुर बाटोमा छोड्ने अनि त्यो कुकुर मऱ्यो भने पनि क्षतिपूर्ति मागेर गाडी हेर्ने प्रस्ताव अझै पनि काहीँ काहीँ छ। यसलाई पनि निरुत्साहित गर्नुपर्छ। र चालक अनुमति पत्र वितरण गर्दाखेरि हामीले चालक अनुमति पत्र वितरण गर्दाखेरि के गर्छौँ भने चालक अनुमति पत्र त्यहाँ गइसकेपछि पास भइसकेपछि थपक्क गएर जुन दिन हो त्यही दिन लिने प्रचलन छ। यसमा हामीले पहिलेदेखि नै उठाउँदै आएको कुराहरू पनि हो। चालक अनुमति पत्र वितरण गर्दाखेरि बरु एक एकजनालाई प्रशिक्षण दिन सकिँदैन, 15 दिन या महिना दिनमा कमसेकम 10-15 जना मान्छे हुन्छ होला चालकहरू। त्यो चालकहरूलाई पूर्ण रूपमा तिनीहरूलाई सचेत गराएर ट्राफिक नियम बुझाएर त्यहाँ गराउनु पर्ने हुन्छ। त्यो ट्राफिक नियम उसले नि त्यो जुन नयाँ चालकहरूले कतिपय नजानेको पनि हुनसक्छ। अहिले जानेकै चालकहरूले त यो सेतो झर्कोको अर्थ के हो, पहेँलो झर्कोको अर्थ के हो भनेर नजानिकन बिचमा रोकिएको अवस्था पनि छ। त्यस्तोलाई हामीले बेला बेला सडकमा पनि सडकमै उभिएर अब यसरी भित्र गर्ने भन्दा पनि सडकमै उभिएर ट्राफिक प्रहरी, सम्बन्धित निकाय, नगरपालिकाहरू अथवा व्यवसायी मजदुरहरू सम्पूर्ण सबै लागेर स्पोर्टमा नै पनि अलिकति भिडभाड हुने ठाउँमा गएर त्यसलाई चाहिँ सम्झाउने काम। अब यो दुर्घटना यस्तोमा यो हुन्छ, दुर्घटनामा नि यो जनधनको क्षति हुन्छ, मापसे गरेर गाडी चलाउनु हुँदैन भनेर चाहिँ यस्ता विभिन्न किसिमका प्रशिक्षणहरू दिनुपर्ने अवस्था पनि छ। कतिपय मापसे गरेर नि भइरहेको छ। मापसेलाई पूर्ण रूपमा चेकिङ गर्नलाई निरन्तरता दिनुपर्छ। र कलेज स्कुलहरूमा पनि गएर अस्ति यहाँ भर्खरै मैले त एउटा हेरेको थिएँ, हाम्रो यहाँको जिल्ला ट्राफिक प्रहरी कार्यालयको सुमन सरले।